आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासिक प्रतिवेदन 16 मध्ये 15वटा विकास ब्याङ्कहरूले सार्वजनिक गरेको छ। यी प्रतिवेदनहरूले ती ब्याङ्कहरूको वित्तीय स्थिति समग्र तस्बिर प्रस्तुत गर्दछ। कर्णाली विकास ब्याङ्क लिमिटेडले भने चाहिँ आफ्नो प्रतिवेदन प्रकाशित गरेको छैन, किनभने नेपाल राष्ट्र ब्याङ्क एनआरबीले यसलाई समस्याग्रस्त संस्था घोषणा गरी प्रत्यक्ष रूपमा व्यवस्थापन आफ्नै नियन्त्रणमा लिएको छ। साथै कर्णाली विकास ब्याङ्कको सेयर कारोबार समेत निलम्बन गरिएको छ। यो एनालाइसिसले आर्थिक वर्ष 2081-82 को थर्ड क्वार्टर रिपोर्टको प्रतिवेदनहरूको आधारमा नेपालको विकास ब्याङ्कहरूको वित्तीय प्रदर्शनहरूलाई सूक्ष्म रूपमा मूल्याङ्कन गर्ने लक्ष्य राखेको छ। थर्ड क्वार्टरको प्रतिवेदन अनुसार गरिमा विकास ब्याङ्क जीबीबीएलले 73.35 करोड रुपियाँ खुद्रा नाफा आय आर्जन गर्दा हाइएस्ट प्रफिट कमाउने ब्याङ्कको स्थान हासिल गरेको छ। मुक्तिनाथ विकास ब्याङ्क एमएनबिबिएलले चाहिँ 72.49 करोड रुपियाँ नाफा आय आर्जन गर्दै सेकेन्ड प्लेस प्राप्त गरेको छ। थर्डमा साइन रेसुङ्गा विकास ब्याङ्कले 51.40 करोड रुपियाँको खुद्रा नाफासहित थर्ड प्लेस सुरक्षित गरेको छ। नाफाको वृद्धिको हिसाबले ज्योति विकास ब्याङ्क अर्थात् जेबिबिएलले आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासिकमा 101.15% को हाइएस्ट वृद्धि दर हासिल गरेको छ। गरिमा विकास ब्याङ्कले अर्थात् जिबिबिएलले एनुलाइज गरिएको प्रति सेयर इपिएस सूचीमा 17.22 रुपियाँको नाफासहित शीर्ष स्थान हासिल गरेको छ भने त्यसपछि सिन्धु विकास ब्याङ्कले चाहिँ 18.76 रुपियाँ प्रति सेयर इपिएस सहित दोस्रो स्थान प्राप्त गरेको छ। रिजनल लेभलमा कर्पोरेट विकास ब्याङ्कले आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासिकमा 103.90% प्रफिट वृद्धि दरका साथ सबैभन्दा उच्च वृद्धि हासिल गरेको छ। नन पर्फर्मिङ लोन एनपिएलले ब्याङ्कहरूको ऋण जोखिम क्रेडिट रिस्कको सङ्केत गर्दछ। मितेरी विकास डेभलपमेन्ट ब्याङ्क एमडिबीको सबैभन्दा न्यून एनपिएल न्यूनतम 0.78% रहेको छ, जबकि नारायणी विकास ब्याङ्क लिमिटेड एनएबिबिसीको सबैभन्दा उच्च एनपिएल अनुपात 4496% रहेको छ। क्रेडिट टु डिपोजिट रेसियो अर्थात् सिडी रेसियो भन्नाले कस्टमरले ब्याङ्कमा राखेको पैसा चाहिँ तपाईँको ब्याङ्कले चाहिँ कति प्रयोग गरेको छ भन्ने कुरा जनाउँछ र तपाईँको 80 भन्दा माथितिरको सिडी रेसियोलाई चाहिँ एकदमै राम्रो मानिन्छ र तपाईँको 50 भन्दा 60लाई चाहिँ सामान्य र तपाईँको त्योभन्दा तलकोलाई चाहिँ एकदमै न्यून प्रयोग गरिएको भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। र यो सिडी रेसियो जति धेरै भयो त्यति कम्पनीले चाहिँ प्रफिट कमाएको अथवा इपिएस राम्रो भएको देखिन्छ। गरिमा विकास ब्याङ्क लिमिटेड जिबिबिएलले 87.95% को सबैभन्दा उच्च सिडी रेसियो देखाएको छ भने कर्पोरेट विकास ब्याङ्क लिमिटेड सिओआरबिएलको सबैभन्दा न्यून सिडी रेसियो अनुपात 69.29% रहेको छ। क्यापिटल एडिक्वेसी रेसियो अर्थात् सिआर, जसको मतलब यदि कम्पनीलाई भोलिका दिनमा जोखिम पर्न गयो अथवा घाटा हुन गयो भने त्यसलाई चाहिँ पूर्ति गर्नलाई उसँग कतिको लगानी छ भन्ने कुरा चाहिँ हामीले सिआरबाट हेर्ने गर्छौँ। यो जति हाई भयो त्यति राम्रो र यो जति कम भयो कम्पनीको लागि त्यति जोखिम भनेर हामीले बुझ्न सक्छौँ। मितेरी विकास डेभलपमेन्ट ब्याङ्क एमडिबीले 34.19% को सबैभन्दा उच्च पुँजी पर्याप्त अनुपात अर्थात् क्यापिटल एडिक्वेसी रेसियो सिआर रिपोर्ट देखाएको छ, जबकि नारायण विकास ब्याङ्क लिमिटेड एनएबिबिसीएल -1.14% को नकारात्मक पुँजी पर्याप्त अनुपात रिपोर्ट देखाएको छ।